रासपाले प्रतिशोधको रूपमा केपी ओली र रमेश लेखकलाई चाहिँ समात्यो, जेल हाल्यो भन्ने कुरा छ नि। उस भए यसो गरौँ न त, केपी ओली र रमेश लेखकलाई जनताको बिचमा छोडिदिउँ, रासपा नि बिचमा नआओस्, नेकपा नि बिचमा नआओस्, एमाले नि बिचमा नआओस्। ती शहीदका आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूको बिचमा लगेर छोडिदिउँ, अनि के हुन्छ त्यसको परिणाम पनि हेरौँ। जनताले साथ दिन्छन् कि उनीहरूलाई निर्दोष साबित गर्छन् कि दोषी करार गर्छन् त, हेरौँ न त एकचोटि। प्रतिशोध हो कि के हो भन्ने कुरा जनता माझबाट थाहा हुन्छ। त्यसो गर्न सकिन्छ?